Hello, hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाल र युएईको one of the biggest rivalry भन्नुपर्छ एसियन क्रिकेटमा ब्याक भएको छ। एसियन प्रिमियर कपको सेमी फाइनलमा दुईटा टिम फेरि भिड्दैछन्। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ प्रिम्याच एनालाइसिस नेपाल भर्सेस युएई म्याचको। पहिलाको म्याचहरू कस्ता भएका थिए, यो म्याचमा के हुन सक्छ, युएईको कुन खेलाडीले थ्रेट क्रिएट गर्न सक्नुहुन्छ र a lot of thing to talk about in this video. Welcome everyone to our channel Cricket Sanjeev. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ? नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो that subscribe गर्नुहोला, सो तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Welcome everyone to our channel Cricket Sanjeev र यो हो प्रिम्याच एनालाइसिस नेपाल भर्सेस युएईको the biggest final of Asian Premier Cup. अब यो भिडियोलाई अगाडि बढाउँ। विभिन्न टपिकमा रहेर हामी यो भिडियोमा कुराकानी गर्नेछौँ र फर्स्ट टपिकमा हामीले कुराकानी गऱ्यौँ भने हेड टु हेडबाट कुराकानी सुरुवात गरौँ। नेपाल र युएई धेरै पटक खेलिरहेका छन्। विगत 3-4 वर्षमा कुरा गऱ्यौँ भने 50 ओभर फर्मेट र T20 format गरेर मेजर टुर्नामेन्टमा होला वा ट्राई सिरिजहरू गरेर होला वा सिरिजहरू खेलेर होला, नेपालले धेरै पटक युएईको सामना गरेको छ। हामी पाँचवटा लेटेस्ट T20 म्याचको बारेमा मात्रै हेड टु हेड लिएका छौँ, किनभने यो T20 match हो र फाइभ T20 match हामीले लेटेस्ट हेऱ्यौँ भने नेपालले तिनवटा जितेको छ, युएईले दुईवटा जितेको छ। हेड टु हेडमा नेपाल अगाडि छ। तिनवटा बिगेस्ट म्याचहरू सम्झौँ विगत 3-4 वर्षको। सुरुमा नेपाल र युएईको म्याचको हामी सम्झ्यौँ भने लास्ट म्याच नेपालले युएईलाई हराएर वर्ल्ड कप क्वालिफाई भएको थियो, जुन नेपालमा भएको थियो। आइसिसी वर्ल्ड कप क्वालिफायरको सेमी फाइनल खेल नेपाल सेमी फाइनलमा युएईसँग भिडेको थियो। दो नेपाल ओमानसँग फाइनल हारेको थियो, तर सेमी फाइनल जितेर फाइनलिस्ट दुईवटा टिम वर्ल्ड कपमा क्वालिफाई हुने थिए। वर्ल्ड कपमा नेपाल क्वालिफाई भएको थियो युएईलाई हराएर, जुन वर्ल्ड कप नेपाल वेस्ट इन्डिज र युएसएमा खेल्दैछ अब केही महिनापछि। उक्त म्याचको कुरा गरौँ भने युएईले नेपाललाई जम्मा 135 रनको टार्गेट दिएको थियो र नेपालले उक्त टार्गेट आसिफ शेखको हाफ सेन्चुरी र म्यान अफ the म्याचको मद्दतले टार्गेट जितेको थियो। गुलसन झा एज अलवेज युएईसँग राम्रो खेल्ने गर्छन्। उनले 22 रन पनि बनाएका थिए, किफायती 3 ओभर बलिङ गरेका थिए र कुशल मल्लले 3 ओभरमा 11 रन दिएर 3 विकेट लिएका थिए उक्त म्याचको कुरा गरौँ भने। र त्यो म्याचमा नेपाल भिक्टोरियस भएको थियो, जितेको थियो। अर्को आइसिसी वर्ल्ड कप क्वालिफायर जुन 2022मा भएको थियो, त्यसको कुरा गरौँ भने त्यो खेल भने नेपाल हारेको थियो। ओमानमा नै भएको खेल थियो। ओमानमा भएको खेलमा नेपाललाई हराएको छ। दो नेपालले कीर्तिपुरमा भएको खेल भने नेपालले जितेको थियो। उक्त खेलमा करण केसी, सोमपाल कामीहरू खेलेका थिएनन्। उक्त खेल नेपालले ठुलो रन स्कोर नेपाल हारेको थियो र that was the game. केही वर्ष पहिलाको गेम रहेको थियो। तर त्यसपछिका खेलहरू हामीले हेऱ्यौँ भने सबै खेलमा नेपालले युएईलाई हराइरहेको छ। त्यसपछि the one of the biggest match भन्नुपर्छ 50 ओभर फर्मेटको। नेपाल उक्त म्याच जितेर आइसिसी वर्ल्ड कप क्वालिफायर जिम्बाब्वे खेल्न गएको थियो, डाइरेक्ट क्वालिफाई भएर। त्यो म्याचमा पनि नेपालले युएईलाई हराएको थियो। नेपालको टियु क्रिकेट मैदानमा उक्त म्याच भएको थियो। युएईले 310 रन बनाएको थियो। 50 ओभरको म्याच रहेको थियो। नेपालले डिएल मेथडमा 269 रन बनाएको थियो र उक्त म्याच जितेको थियो। दुवै टिमको निकै त्यो माहौल हामी सम्झ्यौँ भने टियु क्रिकेट मैदानमा पानी पर्न आइरहेको थियो। कुनै बेला युएई अगाडि थियो, कुनै बेला नेपाल अगाडि थियो। युएई अगाडि भएको बेलामा युएईले क्वाइट अनफेयर खेल खेलेको थियो भन्नुपर्छ। इन्जुरी भए जस्तो नाटक गरेर टाइम वेस्ट गरिरहेको थियो। तर गुलसन झाको 50 रनको इनिङले जुन हिसाबले नेपाल डिएल मेथडमा अगाडि थियो, त्यही बेला पानी परिदियो, खेल स्टप भएर नेपालले उक्त खेल जितेको थियो। नेपाल डाइरेक्टली वर्ल्ड कप क्वालिफायर खेल्न जान पाएको थियो, जुन हामी 50 ओभर फर्मेटको लास्ट इयरको कुराकानी गऱ्यौँ भने। सो विगत केही वर्षमा नेपालले युएईलाई मेजर टुर्नामेन्टहरूमा हराउँदै आएको छ र we expect नेपालले यो मेजर टुर्नामेन्टमा पनि युएईलाई हराउनेछ। तर युएईको टिम पनि स्ट्रङ छ। युएई टिमलाई कुनै हिसाबले पनि अन्डर एस्टिमेट गर्न सकिँदैन। र यो सिरिजमा पनि हामीले कुरा गऱ्यौँ भने यो सिरिजमा युएईको पर्फर्मेन्सको बारेमा हामी कुरा गरौँ, कस्तो पर्फर्मेन्स गरेको छ भनेर। सेमी फाइनलमा पुगेको छ युएई यो टुर्नामेन्टमा। र यो टुर्नामेन्ट जुन एसिसी प्रिमियर कप ओमानमा भइरहेको छ, त्यहाँको बारेमा हामीले कुरा गऱ्यौँ भने चार खेल जुन ग्रुप स्टेजमा युएईले खेलेको थियो, ओमानसँग हारेको छ। त्यो बाहेक अरू तिन खेल जितेको छ। कुवेतलाई 7 विकेटले हराएको थियो, बहराइनलाई 37 रनले हराएको थियो, ओमानसँग भने नराम्रोसँग हारेको थियो भन्नुपर्छ 9 विकेटले र त्यसपछि कम्बोडियालाई 9 विकेटले हराएको थियो। सो यो सिरिजमा एक म्याच बाहेक अरू सबै म्याच युएईले कम्फोर्टेबल्ली जितेको छ भन्नुपर्छ र गुड सेपमा पनि रहेका छन्। उनका कप्तान निकै राम्रो फर्ममा रहेका छन्। उनको कप्तानलाई हामीले थ्रेटको रूपमा पनि लिएका छौँ। हामी त्यो बारेमा पनि उनको बारेमा थ्रेटमा कुराकानी गर्नेछौँ। अब नेपालको प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ र प्लेइङ इलेभेन तपाईँहरू पनि आफ्नो प्लेइङ इलेभेन कमेन्ट गर्न सक्नुहुन्छ। सायद नेपालको प्लेइङ इलेभेन अलमोस्ट सर्टेन छ यो खेलको लागि। सोमपाल कामी अघिल्लो म्याचमा जुन साउदी अरेबियासँग म्याच थियो, त्यसमा रेस्ट दिएको थियो, उनी ब्याक हुनेछन् प्रदेश केसीको ठाउँमा। अपार्ट फ्रम that मेबी सन्दीप जोराको बारेमा सोध्न सकिन्छ, तर यो मेजर टुर्नामेन्टको सेमी फाइनल खेलमा ग्रुप स्टेजमा सन्दीप जोरा खेलिरहेछन् भनेपछि we don't expect Vivek Yadav to come in place or Anil Shah उनको ठाउँमा आउने हामी एक्सपेक्ट गर्न सक्दैनौँ। We expect the same playing 11, Sandeep Jora नै खेल्नेछन्। So playing 11 look like Kushal Bhurtel, Aasif Sheikh, Rohit Paudel, Kushal Malla, Dipendra Singh Airee, Sandeep Jora, Gulsan Sompal, Karan, Avinash Bora, Lalit Rajbanshi. So this will be a playing 11. र नेपालले पनि ग्रुप स्टेजमा हेऱ्यो भने अनबिटन रहेर नेपाल ग्रुप स्टेजबाट ग्रुप टपर हुँदै सेमी फाइनलमा आएको छ। र नेपालको केही कमजोरीहरू भने छ ग्रुप स्टेजमा हामीले हेऱ्यौँ भने, दो नेपाल प्रत्येक खेलमा इम्प्रुभ हुँदै आइरहेको छ। दुईवटा खेलमा दिपेन्द्र सिंह ऐरेको अनबिलिभेबल पर्फर्मेन्स नेपाल जितेको छ। त्यो बाहेक एउटा म्याचमा नेपाली ब्याट्सम्यानहरू, जुन टप अर्डर ब्याट्सम्यानहरू फर्ममा आएका थिए। अल्दो नेपालको सुधारिएको पार्ट देखिएको छ बलिङ। युएईसँग नेपालले पक्कै राम्रो बलिङ गर्नुपर्ने छ, किनभने युएईको फायर हाउस ब्याटिङ लाइनअप रहेको छ भन्नुपर्छ, T20 फर्मेटमा होस् या 50 ओभर फर्मेटमा। र नेपालको टप अर्डर त्यति राम्रोसँग फायर गरेको छैन एज ए जति हामी फ्यानहरूले एक्सपेक्ट गर्ने गर्छौँ। एउटा म्याचमा राम्रै पर्फर्मेन्स गरेको थियो, त्यो बाहेक तिनवटा म्याचमा त्यति राम्रो प्रदर्शन टप अर्डरबाट हुन सकेको छैन। इन्डिभिजुअल ब्रिलियन्सको कारणले गर्दा नेपालले म्याचहरू जितेको छ। दुईवटा म्याचमा दिपेन्द्र सिंह ऐरेको ब्रिलियन्स भन्नुपर्छ, कुशल मल्लले रन स्कोर गरिरहेका छन् र गुलसन झाले लास्ट म्याच साउदी अरबसँग म्यान अफ the match भएका थिए। फ्यु प्लेयरहरूको इन्डिभिजुअल ब्रिलियन्सले गर्दाखेरि नेपालले खेल जितिरहेको छ। एज अ टिम कलेक्टिभली नेपाल अझै पनि पर्फर्म गर्न सकिरहेको छैन र we expect नेपालले सेमी फाइनलमा युएईसँग त्यो एक्सपेक्ट गर्नेछ। This is our playing 11. तपाईँलाई के लाग्छ? तपाईँलाई के चेन्जेसहरू गर्न मन लाग्छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूका कमेन्टहरू पनि लिनेछौँ। अब कुरा गरौँ की प्लेयरको बारेमा। र हामीले युएईसँगको म्याचमा तिनजना की प्लेयर लिएका छौँ, जुन म्याचमा नेपालको तर्फबाट यी खेलाडीहरू नेपालको लागि की हुनेछन्। र पहिलो की प्लेयर हामीले लिएका छौँ कुशल मल्ललाई। कुशल मल्ल यो सिरिजमा is on a good touch भन्नुपर्छ। एज अ मोन्टी देसाई, रोहित कुमार पौडेलको इरा सुरु भएपछि म्याच्योर ब्याट्सम्यानको रूपमा उनी ग्रो भइरहेका छन्। लास्ट टाइम जब ICC T20 World Cup qualifier भएको थियो 2023को किर्तिपुर ग्राउन्डमा, त्यहाँ उनले, काठमाडौँमा भनौँ, त्यहाँ उनले 3 विकेट लिएका थिए, 3 ओभरमा 11 रन दिएर। युएईसँग उनको लास्ट पर्फर्मेन्स पनि राम्रो छ र ब्याटिङ वाइज यो सिरिजमा पनि he is coming to good touch र he will be a key player with both ball and bat in his hand. र पहिलो की प्लेयर हामीले कुशल मल्ल लिएका छौँ। दोस्रो की प्लेयर दिपेन्द्र सिंह ऐरे। जुन हिसाबले यो सिरिजलाई मा दिपेन्द्र सिंह ऐरे झन् बढी राइज भएका छन्, इन्टरनेसनल रेकर्डहरू ब्रेक गर्ने सँगसँगै लिएर एक ओभरमा छ छक्का हान्ने कुरा होस् वा जुन हिसाबले आफूलाई म्याच विनर बनाएका छन्, उनी पहिले पनि म्याच विनर नेपालको T20 फर्मेटमा 1500 भन्दा बढी रन बनाइसकेका छन्, गुड नम्बर अफ विकेट लिएका छन् र जुन हिसाबले बल, ब्याट र फिल्डिङ तिनै चिजबाट नेपालको विनमा कन्ट्रिब्युट गर्न सक्छन् दिपेन्द्र सिंह ऐरे र he is a very key player in crucial match र हामीले उनलाई बल ब्याट दुवैसँग दोस्रो की प्लेयरको रूपमा लिएका छौँ। र तेस्रो की player, how could we miss Gulsan Jha? नेपालको र युएईको म्याच हुने अनि गुलसन झालाई की प्लेयरबाट मिस गर्ने भन्ने त प्रश्न नै हुँदैन, किनभने लास्ट हामीले म्याचहरू नेपालको हेऱ्यौँ भने क्रुसल स्टेजमा गुलसन झाले क्रुसल इनिङहरू खेलेका छन्। कहिलेकाहीँ टप अर्डरमा नै आएर ब्याटिङ गर्ने गर्छन् युएईसँग, नम्बर 3मा कोचले पठाइने गर्छन्। दो मेबी युएईसँग left arm orthodox bowler, slow left arm orthodox bowler ion Alfaz Khan भएर हुनसक्छ लेफ्टी ब्याट्सम्यानलाई कोचले सुरुमा पठाएको, तर त्यो एक्सपेरिमेन्ट एकपटक मात्र होइन, धेरै पटक नेपाललाई त्यो एक्सपेरिमेन्टले अथवा त्यो मुभले फाइदा भएको छ। र जुन हिसाबले गुलसन झा यो सिरिजमा पनि इमर्ज भएका छन्, लास्ट म्याचमै हामीले हेऱ्यौँ भने साउदी अरेबियासँग कता नेपालले त्यो टार्गेट चेज गर्न सक्दैन 74 रनको 8 ओभरमा भनेर हेर्दा हेर्दै Gulsan Jha man of the match पनि भएका थिए। गुलसन झाको ब्याटिङले खेल जितेको थियो र युएईसँग भन्ने बित्तिकै Gulsan Jha different sort of player भइदिन्छन्। No idea कुनै म्याचअप होला के होला, तर Gulsan Jha is a different player when he play against UAE र त्यसैले तेस्रो की प्लेयर हामीले लिएका छौँ नेपालको तर्फबाट गुलसन झालाई। र three key player for us is Gulsan Jha, Dipendra Singh Airee, Kushal Malla. तपाईँहरूलाई के लाग्छ? तपाईँहरू पनि आफ्नो की प्लेयर कमेन्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ थ्रेटको। र युएईको टिमबाट हामीले दुईजना थ्रेट पिक गरेका छौँ। युएईको टिम निकै स्ट्रङ छ, निकै राम्रो एक्सपोजर पनि पाएको टिम छ। युएईले हामीले पास्टमा हेऱ्यौँ भने T20 फर्मेटमा न्युजिल्यान्ड लगायत अन्य टिमहरूसँग आफ्नो होम ग्राउन्डमा प्रतिस्पर्धा गरेको छ। राम्रो एक्सपोजर पाएको टिम हो युएई। जुन हिसाबले युएईले पर्फर्म गरिरहेको छ, युएईले अझ धेरै राम्रो पर्फर्म गर्नुपर्ने इन्टरनेसनल एरिनामा। जुन हिसाबले उनले फेसिलिटीहरू पाइरहेका छन्, जुन हिसाबले उनले नयाँ टिमहरूसँग, स्ट्रङ टिमहरूसँग वा टेस्ट प्लेइङ नेसनहरूसँग कम्पिटिसन गर्न पाइरहेका छन्, युएईले धेरै राम्रो क्रिकेट खेल्नुपर्ने हो, धेरै राम्रो ग्रो हुनुपर्ने हो। जुन हिसाबले युएईले फेसिलिटीहरू पाइरहेको छ, त्यो हिसाबले टिम भने ग्रो भइरहेको छैन। तर यो सिरिजमा ओमानसँगको म्याच बाहेक अरू तिनवटा म्याचमा हामीले कुरा गऱ्यौँ भने युएईले राम्रो पर्फर्मेन्स गरेको छ र युएईको तर्फबाट कन्सिस्टेन्ट पर्फर्मेन्स पनि रहेका छन्। हाम्रो पहिलो थ्रेट जुन हामीले लिएका छौँ, उनले नेपालसँग पनि निकै राम्रो पर्फर्मेन्स गरिरहेका छन्, उनका कप्तान मोहम्मद वासिमलाई। र मोहम्मद वासिमको यो सिरिजमा पर्फर्मेन्स हेऱ्यौँ भने कुवेतसँग उनले कुनै पनि रन स्कोर गरेनन्, तर त्यो बाहेक तिनवटा खेल बहराइनसँग 65 रन बनाएका थिए 40 बलमा, ओमानसँग 45 रन बनाएका थिए 25 बलमा, कम्बोडियासँग 18 बलमा नै 48 रन बनाएका थिए र मोहम्मद वासिम नेपालको लागि सधैँभरि थ्रेट गर्दै आएका छन्। टप अर्डरमा ब्याटिङ गर्ने गर्छन्, कहिलेकाहीँ पऱ्यो भने बलिङ पनि गरिदिन्छन्। उनको बलिङ थ्रेट भन्दा पनि as a top order opening batsman उनको थ्रेट नेपाललाई सधैँभरि रहन्छ। सो फर्स्ट थ्रेट हामीले पिक गरेका छौँ मोहम्मद वासिमलाई। नेपालले यो खेल जित्नको लागि उनलाई चाँडोभन्दा चाँडो पेभिलियन फर्काउनु पर्नेछ। सेकेन्ड की प्लेयर हामीले लिएका छौँ आयन अल्फाज खान। बलिङ अलराउन्डर भन्न सकिन्छ, लोवर अर्डर आएर ब्याटिङ पनि गर्ने गर्छन्। अस्ति भर्खरसम्म अन्डर 19 खेल्दै थिए। So he is very young player, left arm अर्थोडक्सबाट नेपाललाई सधैँभरि लेफ्ट आर्म अर्थोडक्स बलरले समस्या पनि क्रिएट गर्दै गएको छ र आयन अल्फाज खानले नेपालसँग राम्रो पर्फर्मेन्स पनि गर्दै आएका छन्। हामीले पास्टमा हेऱ्यौँ भने 50 ओभर फर्मेट होस् वा T20 format होस् वा अन्डर 19 लेभलको फर्मेट होस्, जुनसुकै फर्मेटमा पनि आयन अल्फाज खानले राम्रो प्रदर्शन गर्दै आएका छन्। र यो सिरिजको पनि हामीले कुरा गऱ्यौँ भने उनले 7 विकेट लिइसकेका छन्। कम्बोडियासँग 3 विकेट, बहराइनसँग 3 विकेट, कुवेतसँग 1 विकेट, ओमानसँग कुनै पनि विकेट लिन सकेनन्। तर he is in very good form, he is in very good bowling form र उनले नेपालसँग सधैँ राम्रो पर्फर्मेन्स गर्ने गर्छन्, राम्रो थ्रेट क्रिएट गर्ने गर्छन् नेपाललाई। सो नेपालले को लागि आयन अल्फाज खान थ्रेट हुन सक्छन् विथ बल र ब्याट, ब्याटसँग भन्दा पनि बलसँग र क्रुसल रन पनि स्कोर गर्न सक्छन् डाउन the order. र we expect नेपालले उनलाई राम्रोसँग खेल्नेछ र we don't know यो बारेमा will find a research video as well. नेपालले किन लेफ्ट आर्म अर्थोडक्स बलरसँग राम्रो खेल्न सक्दैन, जो नेपालसँग हिस्ट्री छ राम्रा लेफ्ट आर्म बलरहरूसँग नेपालसँग सधैँभरि भइरहेका छन्, going through the Nepali legend. र अहिले पनि नेपाली टिममा हेऱ्यौँ भने there are a lot of left arm orthodox bowler, तर पनि नेपाली ब्याट्सम्यानहरू उनी त्यही बलरहरूलाई खेल्न सक्दैनन्। I think it's something unknown thing भन्नुपर्छ। They get a lot of opportunity to practice in the net, तर पनि लेफ्ट आर्म बलरहरूले, फास्ट बलर होस् वा स्पिनर होस्, नेपाललाई थ्रेट क्रिएट गर्दै आएको छ र he could create a threat. नेपालले उनलाई राम्रोसँग खेल्नुपर्ने छ, त्यो गरेमा नेपालले यो खेल जित्न सक्नेछ। So this is all about the threat. र यो नेपाल र युएईको म्याच भनेको हामीले म्याचको बारेमा कुरा गऱ्यौँ भने is something like India Pakistan match for associate nation, test playing नेसनहरूको India पाकिस्तानको गेम भने जस्तै एसोसिएट नेसनको लागि र जुन हिसाबले एउटा राइभलरी रहेको छ युएई र नेपालको, केही महिना अथवा केही वर्ष पहिला जहिले पनि युएईले नेपाललाई हराउने गर्थ्यो र अहिले रिसेन्ट इयरहरूमा मेजर टुर्नामेन्टहरूमा नेपालले युएईलाई हराउँदै आएको छ। So it will be a classic game. हामी सबैजना त्यसको प्रतीक्षामा हुनेछौँ र we expect वेदरले कुनै पनि असर गर्ने छैन, पानी पर्ने छैन, फुल म्याच हुनेछ र नेपालले युएईलाई हराउनेछ र हामी फेरि एकचोटि फाइनलमा पुग्नेछौँ र we hope फाइनलमा हाम्रो ओमानसँग खेल हुनेछ र हामी ओमानसँग पनि बदला लिन सक्नेछौँ, किनभने हामीलाई ओमानले लास्ट टाइम किर्तिपुरमा फाइनलमा हराएको थियो। दो फाइनलमा हारे पनि नेपाल वर्ल्ड कप क्वालिफाई भएको थियो, तर हामीले फाइनल हारेका थियौँ। हाम्रो होम ग्राउन्डमा ओमानले हामीलाई फाइनल हराएको थियो। हामी ओमानको होम ग्राउन्डमा गएर उसैलाई नै फाइनल हराउनु छ। त्यसको भन्दा पहिला हामीले युएईलाई सेमी फाइनलमा जित्नु छ र जुन हिसाबले टिम सेटअप भइरहेको छ, जुन हिसाबले नेपालको बलिङ सुध्रिरहेको छ, it's all about Nepalese. यो खेलको बारेमा हामी कुरा गऱ्यौँ भने नेप्लिज बलरले कसरी बलिङ गर्छन् युएईसँग भन्ने कुरा मेजर रहने गर्छ र नेप्लिज बलिङ एट्याक जब ललित राजवंशी र अविनाश बोहराले कन्सिस्टेन्ट रूपमा राम्रो पर्फर्मेन्स गरिरहेका छन्, कन्सिस्टेन्ट रूपमा टिममा परिरहेका छन्, त्यो हिसाबले हेर्दाखेरि राम्रो सुध्रिँदै पनि आएको देखिएको छ। बलिङ कन्सल्टेन्ट पनि नेपालसँग छन्, नेपालले पाइसकेको छ। सो ओभरअल रूपमा हेर्दा Nepal is in good shape र we expect Nepal to beat UAE and reach the final. Final पनि जितेर नेपाल एसिया कप पुगेछ भन्ने आशा, भरोसा र बेस्ट विशेस रहेको छ। Let's all cheer for Nepal र हामी आशा गरौँ नेपालले उक्त खेल जित्नेछ र that's our prediction for the match. हामी करिब करिब भिडियोको अन्त्यमा आएका छौँ। हामी निरन्तर रूपमा यो नेपाल क्रिकेटको अपडेट लिएर आउने गर्छौँ। Pre match, post match analysis लगायत विभिन्न प्रकारको भिडियोहरू लिएर हाम्रो युट्युब च्यानल क्रिकेट सञ्जीवमा आउने गर्छौँ। हामी अबबाट फेसबुकमा पनि हामी भिडियोहरू अपलोड गर्नेछौँ। एक्सप्लोर सञ्जीव फेसबुक पेजमा हामी त्यहाँ पनि हाम्रो भिडियोहरू अपलोड गर्नेछौँ। सो तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, क्रिकेट सञ्जीव च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूले नेपाली क्रिकेट सम्बन्धी कुनै पनि अपडेट मिस गर्नुहुने छैन। हामी निरन्तर रूपमा अपडेट लिएर आउनेछौँ। म्याच पछि पनि हामी आशा गर्छौँ नेपालले जितेको खबरसहित नेपालले जितेको न्युज लिएर हामी तपाईँहरूसँग आउनेछौँ। त्यो आशा र भरोसा राख्दै हामी यो भिडियो अन्त्य गर्न चाहन्छौँ। See you in next video. Nepali क्रिकेटलाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई माया गर्न के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो क्रिकेट सञ्जीव च्यानल सब्सक्राइब गर्नुहोला। See you all in next video. Bye. Keep on watching Nepali cricket, keep on supporting Nepali cricket and keep on supporting our channel as well. Bye bye. See you all in the next video.